श्री परमात्मने नमः। सुख र दुःखको चक्र भनेको कुमालेको चक्र जस्तो हो। सुख पछि दुःख, दुःख पछि सुख जीवनमा सबैलाई आउँछ, चाहे गरिबलाई होस् चाहे धनीलाई होस्, जुनसुकै वर्गका व्यक्तिलाई पनि सुख दुःख आउँछ। भगवान श्रीकृष्णका पिता माता देवकी र वसुदेवलाई पनि दुःखमा कारागारमा बस्नु परेको थियो। रामको पिताजीलाई पनि के दुःख थिएन होला त? दुःख थियो नि दशरथलाई पनि। आउनुहोस्, आज यसै सेरोफेरोमा रहेर हामी केही चर्चा गर्दैछौँ, भगवत चर्चा। सबैले स्वीकार दिनुहोला गुञ्जन टिभी मार्फत। आज भगवान श्री रामका पिताजी दशरथ र राम सम्बन्धीकै छोटो हामी चर्चा परिचर्चा जुन अयोध्या नगरी अयोध्यापुरीको बारेमा केही छोटो चर्चा गर्नेछौँ। एक समयको कुरो हो जब भगवान श्री रामचन्द्र परमात्मा श्रीहरि जनकपुरबाट सीता जुन जनकनन्दनी जानकी सीतालाई विवाह गरेर गइसकेपछि अयोध्यामा सबै खुसियाली छाएको थियो। अब सबैले अयोध्यामा अब दशरथ पुत्र श्रीराम राजा बन्दै हुनुहुन्छ। राम राजा भएदेखि कस्तो हुँदो हो यो संसारको सृष्टि व्यवस्था भनेर आज सबैले राम राज्यको चर्चा परिचर्चा गर्न लाग्नु भएको थियो। त्यही समयमा आज दशरथले पनि विचार गर्नुभयो, अब रामलाई राजा बनाउनु पर्यो र म पनि अब समय बितिरहेको छ, वृद्ध अवस्था भयो, अब मैले भगवानको भजन गर्नुपर्छ भन्ने यस्तो भावना लिएर अब दशरथ राजा रामलाई राजा बनाउनुको लागि तम तयार भएर सम्पूर्ण पुरवासी नगरवासी टोल छिमेक यत्र तत्र सर्वत्र सबैतिर भन्न लाग्नुभयो। दशरथ राजा हुँदा पनि सुख त्यो थियो, तर अब राम नै राजा भएदेखि त झन् कति सुख हुन्थ्यो होला भन्ने यस्तो कल्पना गरेर सम्पूर्ण पुरवासी अयोध्याका सम्पूर्ण नरनारीहरू, आज अयोध्यापुरीका सम्पूर्ण नरनारीहरू खुसीले गदगद हुन थाले। अनि यत्तिकैमा सबैतिर खुसियाली रमाइलो छाउन लाग्यो र सबैले रामको राजा हुने खबर यत्र तत्र सर्वत्र गीत गाउन लाग्यो, भन्न लाग्यो, झ्याली पिट्न लाग्यो, सबैतिर रामचन्द्रको चर्चा हुन लाग्यो। जताततै अत्यन्त खुसियाली रमाइलो छाइरहेको थियो। अब त रामचन्द्र राजा हुने भनेर सबैतिर खुसियाली छाएको थियो। तर के गर्नु, एकैछिनमा त्यो रमाइलो एकैछिनमा गयो। त्यो रमाइलो चाहिँ एक छिनमै, एक निमेषमै, एकैछिनमा त्यो सम्पूर्ण रमाइलो गएर अब त्यहाँ कैकेयीले दुई वरदान माग्नुभयो। मागिन् कैकेयीले दुई वर, रामलाई वनवास राजा भरत। मागिन् कैकेयीले दुई वर, रामलाई वनवास राजा भरत। मागिन् कैकेयीले दुई वर, रामलाई वनवास राजा भरत। मागिन् वनवास राजा भरत, हरे रामलाई वनवास राजा भरत, हरे रामलाई वनवास राजा भरत। यति भइसकेपछि आज त्यो सम्पूर्ण खुसियाली रमाइलो एकैछिनमा गयो। कसले गर्दा, कसको कारणले गर्दा? जब कैकेयीले दुई वरदान माग्नु भएको थियो, रामलाई वनवास राजा भरत, रामलाई वनवास अनि मेरो छोरा मेरो पुत्र भरतलाई चाहिँ राजगद्दी, रामलाई वनवास भन्नुभएको थियो। जब यो दुई वरदान पाइसकेपछि आज सम्पूर्ण खुसियाली दशरथ राजा र सम्पूर्ण नगरवासी, पूर्ववासी, अयोध्यावासीहरूको सम्पूर्ण खुसी एकैछिनमा चकनाचुर भएर गयो। त्यसपछि फेरि अन्य श्रवण गरौँ। जब कैकेयीले दुईटा वरदान, जब श्रीरामलाई वनवास, भरतलाई राज्य माग्नु भएको थियो, दशरथ चाहिँ मूर्छा पर्नुभयो, भुइँमा पल्टिनुभयो, रुन कराउन आलाप विलाप गरेर आज रुन लाग्नुभयो त्यत्रो ठुलो राजा। यतापट्टि पुरवासीहरू, अयोध्यावासीहरू, नरनारीहरू आज रामको त्यो खुसियालीमा सरिक हुन आएका सम्पूर्ण पुरवासीहरू चाहिँ वाक्क ब्याक्क परेर एकदम मलिन मुद्रा बनाएर हेर्न लाग्नुभयो। सबै वाक्क ब्याक्क निराश हताश उदासका रूपमा देखिन लागे। श्रीराम राजा बन्ने हुँदा आज सबैमा यत्र तत्र सर्वत्र हरियाली खुसियाली छाएको थियो। तर कैकेयीको त्यो बाणले, वचन रूपी बाणले गर्दा आज सबैको मुटु छिया छिया परेर सबैको मुटु चिरियो अथवा अत्यन्त पीडा सबैमा उत्पन्न भयो। आँसु बरेर झरे कस्तो परो नि ए हरे, आँसु बरेर झरे कस्तो परो नि ए हरे, आँसु बरेर झरे कस्तो परो नि ए हरे। आँसु बरेर झरे कस्तो परो नि ए हरे, आँसु बरेर झरे कस्तो परो नि ए हरे, आँसु बरेर झरे कस्तो परो नि ए हरे। त्यसपछि सबै नरनारीको, स्वयं दशरथ महाराजको र अन्य मन्त्रीगणहरूको, शुभ चिन्तकहरूको, सम्पूर्ण रामका परम भक्तहरूको सबैको आँखाबाट, नरनारी अयोध्यावासीको आँखाबाट आँसु बरेर झरो। हे भगवान, हे राम, हे कृष्ण, हे हरि, हे माधव, कस्तो आपद पर्यो हे हरे भनेर सबैले परमात्माकै पुकार गर्न लागे। र धेरै बेरपछि राजाको होस आउँछ। धेरै बेरपछि बल्ल दशरथ राजा होसमा आउनुहुन्छ। होसमा आइसकेपछि हेर, त्यसो नभन, रामलाई राजा बनाऊ, केही बिग्रेको छैन, तिमीले त्यो वरदान फिर्ता ल्याऊ। नाना तरिकाले, विभिन्न प्रकारले र धेरै दिव्य दिव्य अमृत वचनद्वारा सम्झाउन थाल्नुहुन्छ राजाले। हेर, सम्पूर्ण आज राजा, सम्पूर्ण प्रजाहरू, सम्पूर्ण नरनारीहरू, अयोध्याका सम्पूर्ण बासिन्दाहरू राम राजा बन्ने हुँदै अत्यन्त खुसी छन्, अत्यन्त हाँसिरहेका छन्। आज तिमी चाहिँ किन यस्तो निष्ठुरी बने कि, किन निर्दयी बने कि हे कैकेयी, यस्तो कुरा तिमी नभन, बरु तिमीलाई अझ पनि त्यस्तो लाग्छ भनेदेखि हेर, बरु राजा तिम्रो छोरा भरतलाई बनाऊ, तर रामलाई चाहिँ वनवास पठाउने कुरा तिमीले नगर, गर्दै नगर, कति नगर। हेर, राम राजमहलमा हुर्केको कसरी वनवास जान सक्छ? फेरि त्यस्तो पीडा, त्यस्तो गल्ती, त्यस्तो त्यसले ठुलो अपराध, त्यस्तो कर्म त गरेको छैन, त्यस कारणले गर्दा बरु राजा तिम्रो छोरा भरतलाई नै बनाऊ, तर रामलाई वनवास पठाउने कुरा नगर भनेर यस्ता प्रकारले विभिन्न तरिकाले भगवानका पिता दशरथले कैकेयी महारानीलाई सम्झाउनुहुन्छ है। राम वन जाऊ भन्दिन अब म बाँच्दै बाँच्दिन, राम वन जाऊ भन्दिन अब म बाँच्दै बाँच्दिन, राम वन जाऊ भन्दिन अब म बाँच्दै बाँच्दिन। हरे राम वन जाऊ भन्दिन अब म बाँच्दै बाँच्दिन, राम वन जाऊ भन्दिन अब म बाँच्दै बाँच्दिन, राम वन जाऊ भन्दिन अब म बाँच्दै बाँच्दिन। यस्ता प्रकारले दशरथले सम्झाउँदै रामचन्द्रसँग टुलुक्क हेरेर भगवान श्रीरामचन्द्रको मुखमण्डलतिर हेरेर, हे राम, म तिमीलाई वन जाऊ भन्दिनँ, हेर राम, अब तिमी बिना त म बाँच्न पनि सक्दिनँ, त्यस कारणले गर्दा हे राम तिमी वन नजाऊ, यहीँ बस, तिमी बिना त म एकछिन पनि बाँच्नु सक्दिनँ, सक्दै सक्दिनँ, कति सक्दिनँ, हे मेरा पुत्र, हे राम, म तिमीलाई वन जाऊ भन्दिनँ भनेर यस्ता प्रकारले विभिन्न तरिकाले दशरथ महाराजले बिलाउन गर्नुभएको यो दिव्य प्रस्तुति मैले एउटा कारुणिक छोटो भगवान श्री कथा मैले यहाँ लिएर आएँ, जो कि अघि नै मैले भनिसकेँ, जीवन भनेको एउटा चक्र हो, दुःखपछि सुख, सुखपछि दुःख आउँदै रहन्छ। त्यही भएर सुख पाइयो भनेर पनि मात्तिनुहुन्न, दुःख पाइयो भनेर पनि आत्तिनुहुन्न भन्ने पवित्र भावनालाई मध्यनजर गर्दै हामीले जस्तो परिस्थिति, कालखण्ड, विभिन्न महामारी, रोग व्याधि र दैवी प्रकोप, भूकम्प आदि जे जस्ता परिस्थिति आए पनि हामीले सामना गर्दै प्रभुको चिन्तन गर्दै राम जब आपद विपद कष्ट पर्छ राम भनेर महसुस गर्दै, राम भनेर आराम भएको महसुस गर्दै हामीले जीवन यापन गर्न सक्यो भनेदेखि पक्कै पनि सदा सर्वदा हामी खुसी नै खुसी, सुखी नै सुखी बन्न सक्छौँ। आजको सत्र यहीँ विसर्जन भएको छ। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्। गुञ्जन टिभी हेरिदिनु भएकोमा सबैलाई धन्यवाद, नमस्कार।